कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो। एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ।
स्काउटिङ गरेर
त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ। तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है।
अहिले लास चाहिँ यस्तो अवस्था फेला परेको छ सर, माटोले पुरै पुरेको, यसरी खनेर निकालेका छौँ सर हामीले।
ए ओहो, मान्छे अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो त यहाँ छ भन्ने चाहिँ?
मान्छे यो चाहिँ गाउँले त्यो छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमै छ हजुर।
ए
यसरी यो यस्तो लाग्छ, यस्तो लाग्छ। यसलाई खनेर अलिकति म देख्यो भने हाम्रो साइडमा त्यो हिँडेको टिम छ, ऱ्याफले खोजिरहेको छ।
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर।
यस्तो छ।
यो डढालो मात्रै त्यो बगरमा देखिएको,
ऊ यहाँ देखेँ मैले।
हजुर हजुर,
ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो। ठाउँ ठाउँबाट पानी कटाइदियो
त्यो त भयो नि। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है।
सर।
बरु सबैलाई गर्न लगाएर यतापट्टि त्यो भन्ने बित्तिकै किन हामी अलिकति प्रिपेयर हुन पाउँछौँ।
यतिखेर सिमलताल भन्ने स्थानमा पूर्व गृहमन्त्री रास्वपाका सभापति रवि लामिछानेज्यू आइसक्नु भएको छ यहाँको निरीक्षण गर्नको लागि र उहाँ यही ठाउँको पनि सांसद भएको कारणले गर्दाखेरि उहाँ यतिखेर सिमलताल भन्ने स्थानमा आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँ, देख्न सक्नुहुन्छ सिमलताल भन्ने स्थानमा आइसक्नु भएको छ मान्य रवि लामिछानेज्यू।
जयनेपाल
यहाँबाट होइन,
यहाँ त्यो माथिसम्म रहेछ बाटो।
यहाँबाट माथिबाट आयो होइन,
त्यो माथि ऊ त्यो डाँडामा एउटा त्यो
यो माथिबाट
त्यो माथिसम्म छ नि।
काटेको जस्तो छ नि सर, त्यो चाहिँ बाटो बनाएर छ सर, ट्र्याक रोड।
उता माथि।
अनि त्यहाँबाट पानी चाहिँ एकोहोरो भएछ हजुरको।
ए
यो सानो यो ग्रेभलिङ जाल छ नि होइन, जालीमा आएर पानी पुरा भरिएको अवस्थामा पहिलो एक चरण चाहिँ हजुरको यो राति 1 बजेसम्म बसेर त्यो सडक विभागको डोजरले हटाएर बाटो खोलिसकेको थियो।
हजुर,
बाटो चाहिँ बेलुका हजुरको 8-9 बजे नै बाटो बन्द भइसकेको थियो। त्यो बेला चाहिँ एक चरण 1 बजेसम्म खोलिदिइसके पछाडि गाडीहरू चल्न सुरु भयो। अनि करिब 2:30 बजे अस्ति 28 गते राति दुईवटा गाडी चाहिँ अलिकति साइड नपुग्ने भएपछि दुईवटा अब चालकहरू अरू प्रत्यक्षदर्शी अरू चालकको भनाइअनुसार चाहिँ दुईजना चाहिँ अलिकति त्यहाँनिर डिस्टर्ब भए जस्तो र चाहिँ दुइटै ब्याक गर्नुपर्ने हो कि अथवा चाहिँ क्रस नहुने अवस्था भएको बेलामा चाहिँ भ्वात्तै त्यहाँबाट लेदोसहितको बाढी आएर बगायो भने चाहिँ यहाँ तल गयो भने उहाँहरूको चाहिँ घरको प्रत्यक्षदर्शीको घरवालाहरूको भनेको आधारमा चाहिँ हजुर त्यहाँ पनि बस्नु हुँदो रहेछ।
त्यहाँबाट भन्नुभएको उताकोले यहाँ भन्नुभयो।
30 परिवार रहेछ सर त्यहाँ।
कतिवटा 12वटा त भेटियो होइन,
15वटा भयो,
होइन सर, 14वटा भयो, आज एउटा 15वटा
15वटा भयो आज।
15वटा भयो,
फेला भयो।
ए
त्यो मध्ये 7-8 जनाको शनाखत भएको छ
8वटाको शनाखत भएको छ।
आफ्नो शनाखत भएको छ।
सर।
अब त्यो बाढी चाहिँ यहीँ माथिसम्म थियो, त्यो खस्ने बेला यो माथि एउटा सानो ढुङ्गा देख्यो नि, यहाँसम्म थियो खसेको ढुङ्गा
यो पानी है, पानी यहाँ माथि छ, ढुङ्गासम्म थियो। हो,
ए त्यो दिन त धेरै थियो नि राति होइन?
माथि थियो लगभग।
फेरि राति रोकिएको थियो क्या बाटो, 3 बजेसम्म त रोकेको थियो नि, धादिङको बनाउने भनेर 3 बजेसम्म रोक्ने नै भनेको थियो नि राति।
हो, रोक्ने नै भनेको थियो सर।
3 बजे पछाडि चाहिँ निस्केछ, किनभने 3 बजेसम्म त रोक्ने नै भनेको
हजुर सर, यो 3:30 बजेको एराउन्डमा चाहिँ यो घटना घटेको थियो, 2:30 बजेको एराउन्डमा चाहिँ।
हो। 3:30 बजे भयो, त्यतिखेर रोक्ने नै भन्ने कुरा भएको थियो।
हजुर सर,
के छ अब कस्तो दुःखद भइहाल्यो। अब उतापट्टि भेटियो भने होइन, अलि परतिर खोज्ने आज अरूहरूको खोजी गर्ने
हजुर छ
खोजिरहेको छ
भनेर
सर।
सर। अहिले हामीले यो तल भोर्लेमा एउटाले सोनार क्यामेराले हेरिरहेको छ हो, बोटले चाहिँ सबै नै स्क्यान गरिसक्यौँ, बोटले माथिबाट केही देखाएको छैन।
अहिले हाम्रो तटीय क्षेत्रहरू पनि छ,
त्यो एउटा प्राइभेट सेक्टरबाट मगाएको त्यो आयो नि,
त्यसले यहाँ खोजिरहेको छ,
आइपुग्यो त्यो तल
खोजिरहेको छ नि त्यसले।
खोजिरहेको छ। हिजोको त्यो बोट,
स्क्रिनिङ गर्ने हुँदो रहेछ तल
स्क्रिनिङ गर्ने हामी कहाँ नभए प्राइभेट
हिजो
अन्डरग्राउन्ड
सेक्टरबाट।
उसको बोट चाहिँ भाँचियो सर यहाँको बेगले, अनि फेरि हाम्रो
अन्डर वाटर
ए करेन्ट पनि हिजो जस्तो अलि बढी
बोटमा राखेर त्यसले टेक्निसियनले अलिक बढी छ, यो यसमा भाँचियो, अनि हामीले हाम्रो बोटमा राखेर हामीले अपरेट गरेर स्क्यान चाहिँ उसलाई गरेर लगाएको छौँ।
छ सर। यो त एकदम बढी हुँदो रहेछ सर।
अनि अर्को चाहिँ तल मोटर बोट छ सर आज, त्यो क्रुज खालको रहेछ सर तल शिवघाटमा, अनि त्यसमा चाहिँ पनि सोनार क्यामेरा नै जडान छ सर, यही नै लगभग यसै क्यापेसिटीको।
ए
अहिले तलबाट हाम्रो गोताखोर सहितको टोली चाहिँ त्यसमा बसेर आइरहेको छ।
होइन, मैले अपडेट त लिइरहेको थिएँ हिजोसम्म त, म हिजो बिहानसम्म त मै पनि थिएँ, गरिराखेको थिएँ यहाँलाई।
त्यो सडक हाम्रो चाहिँ यहाँबाट गोलाघाटसम्म त्यो चितवन र उसो सिमानासम्म चाहिँ त्यो सडकको छेउ के अरे खोलाको छेउको चाहिँ हजुरको सबै प्रहरी इकाइहरू चाहिँ बाटोमा चाहिँ फेला पर्छ कि भनेर यो बगरमा चाहिँ खोज्ने चाहिँ अब यहाँनिर चाहिँ सबै हेरियो सर।
हाम्रो अनुमान बस चाहिँ बगाएर लग्यो भन्ने के छ अनुमान, के छ अहिले हामीले कुन अनुमान गरिरहेको छौँ यहाँ त?
यो हेरियो सर, यता 3 दिनसम्म चाहिँ सरहरूको कुरैदेखि लिएर अब बसकै
अब बिस्तारै होला
अब यो तल चाहिँ तलै लगाएको जस्तो देखिन्छ हजुर।
लागि चाहिँ
यहाँनिर चाहिँ हिजो हामीले त्यो क्यामेराले हेऱ्यौँ, यो लगभग 1.5 किलोमिटरमा छैन भन्नुभयो उहाँहरूले यहाँ खोजमा। अब योभन्दा तललाई फोकस गरेका छौँ हामीले।
भनेको अगाडि तलपट्टि 2-4 किलोमिटर तलै
हजुर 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 हजुर।
परिवारहरू खोजीको खोजी गर्ने भन्ने परिवारहरू कहाँ आउनु भएको छ
हिजो आउनुभएको थियो हिजो।
परिवारहरू चाहिँ हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयमै र अनिखेर अस्पताल जिल्ला अस्पतालमा जतिवटा अब सर यतातिर लास भेट्ने चान्सेसहरू धेरै कम हुँदै गयो।
हुनुहुन्छ?
गण्डक छ नि सर, पश्चिम नवलपरासी पूर्वी नवलपरासीका चाहिँ त्यो बगरहरूमा र चाहिँ त्यो गण्डकको चाहिँ ब्यारेजमा चाहिँ फेला परेको छ।
तलतिर जानु पऱ्यो।
त्यस हिसाबले जति लास आउँछ भने त्यहीँ आउँछ भनेर पीडितको परिवारहरू जिल्ला प्रहरी कार्यालय प्लस चाहिँ जिल्ला अस्पतालमा फोकस गरेर उहाँहरूलाई उतै बस्ने गर्ने र चाहिँ उहाँहरूको लास आउने बित्तिकै भेरिफाई गर्ने।
म यहाँ घटनास्थलमा छु है।
हेरेका छौँ हामी,
चितवनको होटेल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्नु खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
गर्नुभएको छ। हस्,
अब अनिखेर हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेका छौँ। कुनै लास आइहाल्यो भने सल्लाह हाल्नु, उहाँले आफ्नो मान्छे हो रहेछ भने अनि आउनुहुन्छ भने एउटा चाहिँ मेकानिजम डेभलप गरेका छौँ।
आइडेन्टिफाई गर्ने।
त्यो अनुसार चाहिँ हामीले चाहिँ बुझाउने र चाहिँ उहाँहरूसँग किप इन टचमा छ
यसको सेफ्टी अब के छ, माथिको जुन छ नि अब अहिले त्यो सेफ्टीको एरिया छ।
सर,
अब फेरि फर्दर पनि हुन पानी त निरन्तर आइरहन्छ भने यो ठाउँ त अब अलिकति त्यहाँ माथि ट्र्याक खोलेको कारणले
आइरहन्छ सर। हजुर, बिचबिचमा अब पानी कटाएर नि सर, एकहोरो पानी
माथि बाटो नयाँ खोलेको भएर हजुर सर।
होइन, त्यो जुन ट्र्याक खुल्यो नि, यो
नआइकन चाहिँ।
हजुर
ट्र्याक त यहाँ खुल्यो होइन, यो त लामो छ माथिको ट्र्याक त।
हजुर सर,
हजुर हजुर।
साढे कतिहरूको 550 मिटर जतिको चाहिँ रहेछ त्यो।
ए त्यति मात्रै हो
अहिलेलाई चाहिँ यहाँसम्म त्यही छ सर।
भनेको त्यो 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 550 मिटर वरपरकोमा यसै गरी जम्मा हुने, त्यसको माथि कसरी चेक गरियो?
यस्तो छ सर, हामीले हिजो त्यो क्यामेरा लगायौँ सर, हामीले ड्रोन लगाएर हेर्दाखेरि 500 मिटर उहाँले भनेको छ, त्यति अर्को बाटो हेर्दा त्यो माथिबाट नै घुमेर आएको छ सर बाटो, नयाँ बाटो।
पानी चाहिँ एकहोरो भएर आएको छ।
अनि त्यो बाटो आएर नि यहाँ आएर एकैचोटि
अब त्यसलाई चाहिँ
होइन, मैले अरू थप फेरि पानी त पर्छ, भर्खर
भत्केर आएको छ।
पानी कटाएको छ कि सर।
सुरु भएको छ मौसम त कटाएको छ होइन,
अब एकहोरो नआउने गर्ने चाहिँ अब ठाउँ ठाउँबाट पानी कटाइदियो
त्यो त भयो नि। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है, बरु सबैलाई गर्न लगाएर यतापट्टि त्यो भन्ने बित्तिकै किन हामी अलिकति प्रिपेयर हुन पाउँछौँ।
सर।
अनि रातिको रेड अलर्टको कुराहरू थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छ मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भएको सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, त्यसरी गर्नुपर्ने। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने ओर्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
त्यो एउटा
अब नयाँ गृहमन्त्रीज्यूले भन्नु पनि होला, नयाँ गृहमन्त्रीज्यूले हामीले अब हिजो प्रिपेयर गरेको थियो, तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क, कुनै त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन, त्यसरी हेर्नु होला।
किनारमा त हामीले पठाएको छौँ हजुर। यस
अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छौँ यसमा।
स्काउटिङ गरेर
त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ। तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है।
अहिले लास्ट चाहिँ यस्तो अवस्था फेला परेको छ सर, माटोले पुरै पुरेको, यसरी खनेर निकालेको छौँ सर हामीले।
ए ओहो, मान्छे अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो त यहाँ छ भन्ने चाहिँ?
मान्छे यो चाहिँ गाउँले त्यो छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमै छ हजुर।
ए
यसरी यो यस्तो लाग्छ, यस्तो लाग्छ। यसलाई खनेर अलिकति मैले देख्यो भने हाम्रो साइडले हिँडेको टिम छ, ऱ्याफले खोजिरहेको छ।
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर।
यस्तो छ।
यो डढालो मात्रै त्यो मगरमा देखिएको,
ऊ यहाँ देखेँ मैले।
हजुर हजुर।
ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो।
हुन्छ ल, तपाईँहरूले दुःखको साथ हेर
ल यो लास चाहिँ यो हजुर निकालेको यसमा।
कस्तो अवस्थामा रहेछ हेर्नुहोस् त।
त्यो भएर अहिले अब खोला घट्दाखेरि अलिकति लास गएको भयो भने बालुवाले पुर्याए पनि सम्भावना छ हजुर, माथिबाट नदेखिने अवस्था पनि।
भेटिने त भेटिन्छ। टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
हजुर हजुर।
65जना अब जीवितै 3जना जति चाहिँ यहीँबाटै आउनु भएको छ।
त्यो त जम्प गरिहाल्नु उहाँहरूको स्वास्थ्य ठिक छ नि सबैको होइन, सबै डिस्चार्ज पनि भइसक्नु भएको छ, उहाँहरूको परिवार पनि पर्ने हो फेरि।
डिस्चार्ज तिनैजना डिस्चार्ज। हजुर, उहाँहरूको परिवारमा हुनुहुन्छ, अहिले यतै हाम्रै सम्पर्कमा हुनुहुन्छ।
हुन्छ, अब माथितिर अलिकति हेरौँ त्यही ठाउँतिर होइन,
सर।
प्रयास गरेर ठाउँतिर जाउँ।
जाउँ सर यता अगाडि
सीतामा पनि के छ? हुन्छ,
हजुर सर नमस्कार।
नमस्ते।
अब देशको स्थिति कस्तो होला सर?
देशको स्थिति
विकासको लागि हामीले सबै नेपाली जनताको चाहना, ठुलो चाहना थियो,
लेखिहाल्नु, के भयो लेखिहाल्नु,
बिजोग बनायो। अब के गर्ने हामीले? ठुलो आशा थियो हजुरप्रति, हजुरप्रति ठुलो आशा थियो जनमानसमा।
निरन्तर लागिरहने थियो भने कि अब छैन, 4 महिनामै सिद्धियो आशा।
अब होइन, सिद्धिएको होइन कि पछाडि अब कसरी अगाडि बढ्ने भन्ने हाम्रो सबैको जनचाहना छ।
बोल्नु हुँदैन अब, अब सोच्नुपर्छ, सोचेर गर्नुपर्छ।
हस् सर, धन्यवाद। हामी सबैको साथ छ गाडीको।
हस्,
गाडी
अनि रातिको रेड अलर्टको कुराहरू थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छ मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भएको सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, त्यसरी गर्नुपर्ने। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने ओर्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
त्यो एउटा
अब अब नयाँ गृहमन्त्रीज्यूले भन्नु पनि होला, नयाँ गृहमन्त्रीज्यूले हामीले अब जे प्रिपेयर गरेको थियो, तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क, कुनै त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन।
किनारमा त हामीले पठाएको छौँ हजुर।
त्यसरी हेर्नु होला। अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो। एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ।
स्कर्टिङ गरेर
त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ। तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है।
अहिले लास्ट चाहिँ यस्तो अवस्थामा फेला परेको छ सर, माटोले पुरै पुरेको, यसरी खनेर निकालेका छौँ सर हामीले।
ए ओहो, मान्छे अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो त यहाँ छ भन्ने चाहिँ?
मान्छे यो त्यहाँ गाउँले त्यो छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमेको घुमै छ हजुर।
ए
यसरी यो यस्तो लाग्छ, यस्तो लाग्छ। यसलाई खनेर अलिकति मैले देख्छु भने हाम्रो साइडमा हिँडेको टिम छ, ऱ्याफले खोजिरहेको छ।
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर।
यस्तो छ।
यो डढालो मात्रै त्यो मगरमा देखिएको,
ऊ यहाँ देखेँ मैले।
हजुर हजुर।
ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो।